सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है? तपाईहरुले खरिदारको प्रथम पत्रको एक्जाम दिएर आइसक्नु भएको छ। अब दोस्रो पार्टको तयारीमा जुट्नु भएको साथीहरूको लागि हामीले गणित खण्डको विशेष कक्षा सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत आज पहिलो दिन हो, आज एकदम पहिलो दिन क्लास सुरु गरेको। अब के के टपिक छन् भन्ने मैले डिस्कस गरिराख्नु पर्दैन। खरिदारमा 8वटा टपिक छँदैछन्, के के छन् भन्ने तपाईले मजाले सिलेबस हेर्नु भएको छ, पल्टाउनु भएको छ र 6वटा प्रश्न सोध्ने, 30 अङ्क सोध्ने भन्ने पनि हामीलाई थाहा छँदैछ। अब यो खरिदारलाई मात्रै नभएर, सङ्घीय खरिदारलाई मात्रै नभएर प्रदेशको चौथो तह अनि टेलिकम, सञ्चय कोष, ब्याङ्किङ सबैको लागि काम लाग्ने हो। सबै टपिकहरू उस्तै नै हुन्छन् सबैमा। र विशेष गरी चाहिँ हामीले अब खरिदारको परीक्षा लक्षित गरेर क्लास गरिरहेका छौँ। अब आज नयाँ टपिकबाटै सुरु गर्ने। यो एउटा टपिक यहाँ प्रतिशत हेर्नुहोस्, यहाँ लङ टपिक एउटा यसरी बनाएको छ, चारवटा टपिकलाई एउटै टपिक बनाएको छ। प्रतिशत, भिन्न, दशमलव, अनुपात। प्रतिशत, भिन्न, दशमलव अनि अनुपात भनेर यो एउटै टपिक बनाइदिएको छ नि हामीलाई। प्रतिशत, भिन्न, दशमलव र अनुपात भनेर यो चारवटा पार्टलाई एउटै टपिक बनाएको छ। अब त्यस अन्तर्गत यो प्रतिशत भन्ने पार्टलाई हामीले हेर्छौँ, किनभने यो प्रतिशत भन्ने पार्ट चाहिँ धेरै ठाउँमा काम लाग्ने हो। यो प्रतिशत भन्ने कुरा चाहिँ हामीले नाफा नोक्सान पढ्दा पनि प्रतिशतै पढ्ने हो खासमा। यो प्रतिशत चाहिँ नाफा र नोक्सान भन्ने टपिकमा पनि प्रतिशत पढिन्छ। अनि अर्को तपाईहरुलाई यहाँ ब्याज भन्ने टपिकमा पनि प्रतिशतको कुरा आइहाल्छ। अर्को कर, कमिसन र राजकट्टी भन्ने टपिक छ नि, कर, कमिसन र राजकट्टी, यो टपिक त झन् प्रतिशत नै हो। कर, कमिसन र राजकट्टी भनेको त प्रतिशत नै हो खासमा। त्यो भएको हुनाले हेर्नुहोस् त, यो एउटा पार्ट पढ्दाखेरि यसले कति ठाउँमा सपोर्ट गर्दो रहेछ त? यसले हामीलाई के केमा सपोर्ट गर्दो रहेछ? नाफा र नोक्सान, ब्याज, कर, कमिसन र राजकट्टी भन्ने पार्टहरूमा सपोर्ट गर्दो रहेछ। त्यो भएको हुनाले प्रतिशत भन्ने कुरालाई हामीले पहिला सुरु गरौँ। प्रतिशत भन्ने पार्टलाई हामीले सुरुमा सुरु गर्छौँ। यो धेरै ठाउँमा मिल्ने पार्ट हो नि त प्रतिशत। त्यो भएको हुनाले प्रतिशत भन्ने सुरु गरौँ। के सुरु गर्दैछौँ? प्रतिशत। इङ्ग्लिसमा यसलाई पर्सेन्टेज भनिहालियो। प्रतिशत, पर्सेन्टेज, प्रतिशत भन्ने कुरा, प्रतिशत। यो प्रतिशत भनेको सिम्पली यसरी बुझ्छौँ, प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। पहिला बेसिक कुरा गरौँ अनि हामी हिसाबहरूमा जाउँला। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। अर्थात् के भन्न खोजेको भने प्रति सय भागमा कति हो भनेकै प्रतिशत हो। प्रति सयमा व्यक्त गरिने प्रक्रिया नै प्रतिशत हो। प्रतिशत, शत भनेको सय, प्रति भनेको प्रत्येक सय भागमध्ये कति। जस्तो यहाँ हेर्नुहोस्, यो तपाईँलाई ल मानु 78% दियो। अब यो 78% भनेको यो भनेको चाहिँ 100 भाग मध्येको, 100 भाग मध्येको 78 भाग भनेर बुझ्छौँ। 100 भाग मध्येको 78 भाग, 78%। यो भनेको के हो त? जम्मा 100 भाग मध्येको 78 भाग, जम्मा 100 भाग मध्येको 78 भाग। अब यहाँनिर ल मानु तपाईँलाई के छ, यहाँनिर ल मानु 28 बाई कति राखौँ त? ल 28 बाई भन्दा पनि हामीलाई 21 बाई 25, 21 बाई 25लाई प्रतिशतमा बदल्न हामीले के गर्छौँ त? 21 बाई 25 भनेको यो भिन्न हो। यसलाई प्रतिशतमा बदल्दा हामीले कसरी बदल्न सक्छौँ भने यो 100ले गुणन गरेर यो प्रतिशतको सङ्केत पनि राख्छौँ।
100ले गुणन गरेर प्रतिशतको सङ्केत पनि राख्छौँ। 25ले 4 पटक काट्यो, 21 चौको 84%। यो अघि भिन्नमा हुने चाहिँ यो 21/25 भनेको चाहिँ जम्मा 25 भाग मध्येको, जम्मा 25 भाग मध्येको 21 भाग भनेर बुझ्थ्यौँ। जम्मा 25 भाग मध्येको 21 भाग भनेर बुझ्थ्यौँ। जब यो प्रतिशतमा आयो, यो भनेको चाहिँ के हो त? जम्मा 100 भाग मध्येको, जम्मा 100 भाग मध्येको 84 भाग, जम्मा 100 भाग मध्येको 84 भाग भनेर बुझ्छौँ। अर्थात् यो भनेको के हो भने 100 भाग मध्येको 84 भाग, 84 आउट अफ 100 भनेर बुझ्छौँ। प्रतिशत भनेको यही 100 भाग मध्येको कति हो भनेकै प्रतिशत हो भन्ने कुरा हो। अब यो प्रतिशत पढ्ने बेलामा हामीले दुईवटा कुरा ख्याल गर्नुपर्छ। के के कुरा ख्याल गर्नु पर्यो? प्रतिशतमा बदल्न के गर्ने र प्रतिशत हटाउन के गर्ने। प्रतिशतमा बदल्न भनेको टु कन्भर्ट इन्टु पर्सेन्ट। यो जुनसुकै मानलाई प्रतिशतमा बदल्न, जुनसुकै मानलाई हामीले प्रतिशतमा बदल्नको लागि इन्टु 100, 100ले गुणन गर्छौँ। अनि प्रतिशत हटाउनको लागि चाहिँ, प्रतिशत हटाउन भनेको टु रिमुभ पर्सेन्ट, प्रतिशत हटाउन भन्नाले टु रिमुभ पर्सेन्ट। प्रतिशत हटाउन हामीले के गर्नु पर्यो? प्रतिशत हटाउन डिभाइड बाई 100, 100ले भाग गर्ने। प्रतिशतमा जम्मा यति दुईटा कुरा ख्याल गर्ने हामीले। प्रतिशतमा बदल्न 100ले गुणन, प्रतिशत हटाउन 100ले भाग। अघि प्रतिशतमा बदलेको त हेऱ्यौँ। अब सपोज यहाँ 65% छ, यो प्रतिशतलाई हटाउन हामीले के गर्नु पर्यो? 100ले भाग गर्नु पर्यो। 100ले भाग गरेपछि 0.65 भनेको चाहिँ दशमलवमा बदलियो, प्रतिशत दशमलव डेसिमलमा कन्भर्ट भयो। अनि भिन्नको सिम्पलेस्ट रूपमा राख्यो भने यसलाई पनि 5ले क्यान्सल हुन्छ, यसलाई पनि 5ले, 5ले 65लाई 13 पटक, 5ले 100लाई 20 पटक। यो चाहिँ हाम्रो भिन्न हो। त्यही भएर यो एउटै पार्टमा राख्नुको कारण के हो त? यो प्रतिशत अनि त्यो दशमलव, यो प्रतिशत, यो दशमलव र यो भिन्न, यो तिनवटै कुरा उस्तै हुन्। प्रतिशत भनेको 100 भाग मध्येको कति भाग हो, दशमलव भनेको 0 पोइन्ट समथिङ, भिन्न भनेको चाहिँ हर अंश बाई हर, अंश बाई हर, त्यसरी तिनवटै कुरा उस्तै हुन्। त्यही भएर हामीले तिनवटै कुरा एउटै हुन् भनेर बुझ्छौँ। के रहेछ प्रतिशतको हिसाब पढ्दै गर्दा दुईटा कुरा ख्याल गर्ने हो जम्मा। प्रतिशतमा बदल्नु पर्ने छ भने 100ले गुणन गरियो, प्रतिशत हटाउनु छ भने 100ले भाग गरियो। त्यसरी यो दुईटा कुरा ख्याल गर्ने प्रतिशतको हिसाबहरू पढ्दै गर्दा। अब प्रश्नहरू नै गर्नपट्टि लागौँ है त। अब सुरुदेखिबाट हामीले टपिक सुरु गरिरहेछौँ, एकदम सुरुदेखिबाट गरिरहेछौँ र तपाईँहरूलाई इच्छा छ क्लास लिन भनेदेखि एडमिसन भएर क्लासमा जोइन हुन सक्नुहुन्छ होइन। यो आज चाहिँ यो पहिलो दिन हो, एकदम पहिलो दिन हो क्लास सुरु भइरहेको। एक नम्बर क्वेसन यहाँ लेखेँ है। क्वेसन नम्बर 1 कसरी लेखियो भने कहिलेकाहीँ एकदम सामान्य क्वेसन पनि सोध्ने हुन्छ, त्यही भएर सामान्य क्वेसनबाट जटिल प्रश्नपट्टि जानुपर्छ। एकजना मानिसले आफूसँग भएको, एकजना मानिसले आफूसँग भएको जम्मा रु, एकजना मानिसले आफूसँग भएको जम्मा रु 90,000 रकम मध्ये, जम्मा रु 90,000 रकम मध्ये, एकजना मानिसले आफूसँग भएको जम्मा रु 90,000 रकम मध्ये 60% रकम, 60% रकम खर्च गरेछ, 60% रकम खर्च गरेछ। खर्चपछि बाँकीको, खर्चपछि बाँकीको 85% रकम दान गरेछ, 85% रकम दान गरेछ भने अब अन्त्यमा उसँग बाँकी हुने रकम, अब अन्त्यमा उसँग बाँकी हुने रकम सुरुको कुल रकमको, अब अन्त्यमा उसँग बाँकी हुने रकम सुरुको कुल रकमको, सुरुको जम्मा रकमको कति प्रतिशत? अब उसँग अन्त्यमा बाँकी हुने रकम सुरुको जम्मा रकमको कति प्रतिशत, कति प्रतिशत हुन्छ भन्यो। हेर्नुहोस् त, क्वेसन त अलि सामान्य नै छ, तर यस्ता क्वेसनहरू पनि आउँछ। कति बजेसम्म क्लास हुन्छ भन्नुहुन्छ। हाम्रो क्लास अवस्था हेरेर हुन्छ, 1.25 घन्टादेखि 1.5 घन्टासम्म, र कुनै दिन 1 घन्टा मात्रै पनि पढ्न सकिन्छ। तर हामीले कोर्स मजाले कभर गर्छौँ, त्यो कुरा ढुक्क हुनुहोस्। खरिदारको कोर्स अबबाट पढ्दाखेरि ढुक्कले कभर हुने गरी पढिन्छ। एकदम बेसिकबाट एक्जाममा आउने प्रोबेबल क्वेसनहरू सबै सल्भ गर्दै गर्दै जाने हो। धेरै हतार पनि गर्नु छैन, टक्क बिस्तारै पढ्दै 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 जाने, अलि मजाले सल्भ गर्न सकिने अवस्थामा पुग्नु पर्यो। एक्जाममा आउने क्वेसनहरूलाई मजाले सल्भ गर्न सक्ने अवस्थामा पुग्ने गरी हामीले पढ्छौँ। र जसको लागि आवश्यक छ क्लासमा जोइन हुनुहोला, त्यो अहिले मैले तपाईँलाई भनिहालेँ है, आवश्यक हुने जोइन हुनुहोला क्लासमा, किनभने हामीले दिने क्लासमा कुनै पनि कन्जुस्याइ गरिएको हुँदैन, दिनुपर्ने कुराहरू सबै दिइरहेको हुन्छ मजाले। म्याथमा चाहिने कुराहरू जति मजाले जति चाहिने हो त्यति। हेर्नुहोस् त, एकजना मानिसले आफूसँग भएको जम्मा रु 90,000 रकममा 60% रकम खर्च गरेछ, खर्चपछि बाँकीको 85% रकम दान गरेछ भने अब अन्त्यमा उसँग बाँकी हुने रकम सुरुको जम्मा रकमको कति प्रतिशत हुन्छ? यसलाई छोटो तरिकाले पनि बुझौँ। के बुझौँ भने 90,000लाई नचलाइकन पनि हामीले एन्सर निकाल्न सक्छौँ। कसरी भने अब यो 60% खर्च गरेपछि 40% बाँकी, यो सुरुको 100 मान मानेर क्या, सुरुको 100 मान मानेपछि 100 मध्येको 60% जाँदा 40% बाँकी, र त्यति मध्येमा फेरि 85% गइसक्यो, 85% गयो भनेपछि 15% बाँकी। 100 र 100 काटियो, 0 र 0 क्यान्सल, 2 दुना 4, 2 पञ्चे 10, 5 तिया 15, 3 दुना 6%। एन्सर त 6% मात्रै हो, किनभने यो सुरुको मान, सुरुको भनेको 100 रकम मानेपछि सुरुको 100 रकम मध्येबाट, सुरुको 100 मध्येबाट 60% गइसक्यो। सुरुको 100 मध्येबाट 60% गएपछि 40% बाँकी। अब यो खर्चपछि बाँकी मध्येको 85% दान गरेपछि, यो खर्चपछि बाँकीको 85% दानमा गइसकेपछि यसैको 15% बाँकी बचेको, यो प्रतिशत हट्न 100ले भाग, सिम्पली कुरा त्यो हो। अब यो 100 र 100 एउटा काटेपछि 0 0 काटियो, 2 दुना 4, 2 पञ्चे 10, 5लाई 3 पटक, 3 दुना 6, यसरी 6% भन्ने आएको। यो त भयो एमसिक्यू तरिका, छोटो तरिकाले एन्सर निकाल्नलाई चाहिँ यो भयो। त्यति बेला हामीले यो पैसालाई चलाउनु पर्यो। यहाँ जब सल्भिङमा सोध्यो भने यति मात्रै गर्नु त हुन्न नि। अब सल्भिङमा चाहिँ हामीले त्यो 90,000 रुपियाँलाई पनि चलाएको देख्नुपर्छ। सल्भिङमा चाहिँ यो 90,000लाई पनि युज गरेको देख्नुपर्छ। सुरुमा यहाँ भन्छौँ, यहाँ सुरुको जम्मा रकम, सुरुको जम्मा रकम is equals to रु 90,000, सुरुको जम्मा रकम is equals to रु 90,000। अब के हो भने 60% खर्च पछिको बाँकी रकम, 60% खर्च पछिको बाँकी रकम भनेर घटाएर देखाउनु पर्यो। 60% खर्च पछिको बाँकी रकम is equals to रु 90,000 माइनस रु 90,000को, रु 90,000 मध्येबाट त्यसैको 60% खर्च गरेको घटेर गयो, खर्च गरेको घटेर गयो, किनभने खर्च गरेपछि अब त्यो रहँदैन, आफूसँग रहँदैन, त्यही भएर घटायौँ। रु 90,000 मध्येबाट त्यसैको 60% खर्च गरेको घटायौँ। अब 90,000 मध्येबाट यो प्रतिशत हटाउनु पर्यो, 100ले भाग गरेर। यो सल्भिङमा यो प्रतिशत हटाएको पनि देखिनै पर्छ। अब रु 90,000 मध्येबाट कति घट्ने रहेछ घटाउँ, 0 0 कट्यो, 0 0 कट्यो, 6 9 54, 54,000 घट्यो। 90,000बाट 54,000 घटेपछि हामीलाई रु कति भयो, 36,000 बाँकी भयो, रु 36,000। अब यो 36,000 मध्येबाट 85% दान गरेको छ, खर्चपछि बाँकी जति बस्यो नि त्योबाट 85% फेरि घट्नु पर्यो। के भनेर लेख्छौँ? दान पछिको बाँकी रकम, दान पछिको बाँकी रकम is equals to रु 36,000 माइनस रु 36,000को 85%, रु 36,000 माइनस रु 36,000को 85% भनेर लेख्छौँ। र यति गरेपछि यो प्रतिशत हटाउने, रु 36,000 माइनस यो रु 36,000, यो को भनेको गुणन गरिन्छ, प्रतिशत हट्नको लागि 100ले भाग गरिन्छ। त्यति गरेपछि हेर्नु होला, त्यति गरेपछि रु 36,000 माइनस कति घट्ने रहेछ हेर्नुहोस् त यहाँ, 36,000 इन्टु 85 भागा 100, 36,000 इन्टु 85 भागा 100 भनेको 30,600 घट्यो। 30,600 घटेपछि हामीसँग कति बाँकी बस्छ त? 36,000बाट 30,600 घटेपछि रु 5,400 बाँकी बच्यो। यो नै अन्तिम बाँकी रकम हो। दुईपटक गरेर घट्यो, एकपटक घटेर जति बाँकी बचिया छ फेरि त्योबाट घट्ने हो नि त, दुईपटक घटाउनु थियो। अब भनेर लेख्छौँ, अब अन्त्यमा उसँग बाँकी हुने रकम सुरुको जम्मा रकमको कति प्रतिशत। अब अन्तिम बाँकी रकम प्रतिशत, अन्तिम बाँकी रकम प्रतिशत is equals to अन्तिम बाँकी रकम डिभाइड बाई, हेर्नु होला के लेखिन्छ, अन्तिम बाँकी रकम डिभाइड बाई सुरुको जम्मा रकम, अन्तिम बाँकी रकम डिभाइड बाई सुरुको जम्मा रकमको भनेको छ, सुरुको जम्मा रकम बेसमा अन्तिम बाँकी रकम डिभाइड बाई सुरुको जम्मा रकम इन्टु 100% भनेर यहाँ गरियो। यहाँ अन्तिम बाँकी रकम भनेको हामीसँग रु 5,400, रु 5400 डिभाइड बाई सुरुको जम्मा रकम भनेको रु 90,000, रु 90,000, अनि यहाँनिर आएर इन्टु 100% भन्ने छँदैछ। र यति गरेपछि कति दियो अरे हामीलाई 6%, 6%। र अन्तिममा लेख्ने पनि त्यही हो। देयरफोर सो मानिससँग अन्त्यमा सुरुको जम्मा रकमको यति प्रतिशत बाँकी। देयरफोर सो मानिससँग अन्त्यमा सुरुको जम्मा रकमको 6% बाँकी हुन्छ, 6% बाँकी हुन्छ भनेर यसरी लेखिन्छ है। रिकल गर्नु छ भने भन्नु होला, के भन्नुभयो? सुरुको एक्स माने हुँदैन सर भन्नु, सुरुको एक्स मान्नु परेन, सुरुको रकम त तपाईँलाई 90,000 दिएकै छ नि त, 90,000 दिएकै छ। अब नदिएको थियो भने चाहिँ एक्स मानेर अगाडि बढ्नु पर्थ्यो, सुरुको एक्स मानिराख्नु परेन। कुरो बुझ्नुहोस्, यहाँ एकजना मानिसले आफूसँग भएको जम्मा रु 90,000, सुरुको 90,000 रकम दिएकै छ, त्यो मध्ये 60% रकम खर्च गरेछ, खर्चपछि बाँकीको 85% रकम दान गरेछ भने अन्त्यमा बाँकी हुने रकम सुरुको जम्मा रकमको कति प्रतिशत? सुरुको जम्मा रकम रु 90,000, 60% खर्चपछिको बाँकी रकम रु 90,000 माइनस रु 90,000को 60%, प्रतिशत हट्यो, 54,000 घटेपछि 36,000 बाँकी। यो मध्येबाट दानपछिको बाँकी रकम 36,000 माइनस 36,000को 85% दान गरेको घटायौँ। घटाएपछि यो प्रतिशत हट्यो, 100ले भाग गरेर यो इन्टु भागा त्यति गरेपछि 30,600 रुपियाँ फेरि घट्यो। 36,000बाट 30,600 घटेपछि 54,000। यो अन्तिम बाँकी रकम हो। यो अन्तिम बाँकी रकमलाई चाहिँ प्रतिशतमा बदल्नु छ। सुरुको रकम मध्येको कति प्रतिशत बाँकी भन्दा अन्तिम बाँकी रकम प्रतिशत इक्वल्स टु अन्तिम बाँकी रकम डिभाइड बाई सुरुको जम्मा रकम इन्टु 100%। 5400 भागा 90,000 इन्टु 100% 6% भनेर पत्ता लाग्यो। बुझ्नुभयो नि? 2 नम्बर एउटा यस्तै क्वेसन लेखौँ तपाईँहरूलाई, अनि 3 नम्बरमा जाने है। यहाँ के भन्छ भने रमेशसँग भएको जम्मा रु, रमेशसँग भएको जम्मा रु 35,000 रकम मध्ये, 35,000 रकम मध्ये, 35,000 रकम मध्ये के भन्छ त? 35,000 रकम मध्ये 75% रकम, 75% रकम साथीलाई दिएछ, 75% रकम साथीलाई दिएछ, साथीलाई दिएछ। अनि अगाडि भन्छ साथीलाई दिएपछि बाँकीको, साथीलाई दिएपछि बाँकीको, साथीलाई दिएपछि बाँकीको 80% रकम, साथीलाई दिएपछि बाँकीको 80% रकम छोरालाई दिएछ भने, छोरालाई दिएछ भने, साथीलाई दिएपछि बाँकीको 80% रकम छोरालाई दिएछ भने अब रमेशसँग अन्त्यमा बाँकी हुने रकम, अब रमेशसँग अन्त्यमा बाँकी हुने रकम सुरुको कुल रकमको, अन्त्यमा बाँकी हुने रकम सुरुको जम्मा रकमको कति प्रतिशत, सुरुको जम्मा रकमको कति प्रतिशत हुन्छ, सुरुको जम्मा रकमको कति प्रतिशत हुन्छ भन्छ यहाँ। विचार गर्नुहोस्, यसलाई एन्सर मात्रै निकाल्दा चाहिँ कति पर्सेन्ट बाँकी हुँदो रहेछ ल भन्नुहोस् त। एन्सर मात्रै निकाल्दा ल कमेन्टमा लेखिसक्नु भयो 5% भन्नुभयो, अरूले पनि लेख्नुहोस् कति आउँदो रहेछ। एन्सर मात्रै चाहिँ कति आउँदो रहेछ निकाली हेर्नु न, 5%। ल धन्यवाद, पक्कै हो 5%। 5% कसरी निकाल्नु भयो 5%? सुरुको 100 मानको 75% दिएपछि 25% बाँकी, 25% प्रतिशत हट्न 100ले भाग, यति मध्येको 80% छोरालाई दिएपछि 20% बाँकी। अब यो 100 र 100 काटियो, 25 चौको 100, 4 पञ्चे 20, त्यही भएर एन्सर 5%। तर सल्भ गरेर यति मात्रै गर्यो भने 5मा 1 जति दिएर पठाउने हो, त्योभन्दा बढी किन दिने र? सल्भ गरे कहीँबाट पनि देखिएन नि। यो त एन्सर पत्ता लगाएको भन्ने मेथड हो। यो चाहिँ के पत्ता लगाएको? एन्सर फाइन्ड गरेको मेथड हो। यो एन्सर फाइन्ड मात्रै गरेकोमा कहाँबाट मार्क्स पाइन्छ त? एन्सर पत्ता लगाएको भन्ने हो नि। र सल्भ गर्दा चाहिँ हामीले अघि गरे जस्तो गरी यसै गरी गरेरै देखाउनु पर्छ। यसरी सर्र गरेपछि अनि 5मा 5 दिनै पर्छ, बाध्य भएर जसले चेक गर्दैछ उसले 5मा 5 दिइहाल्छ, दिनै पर्छ पनि, किनभने सल्भ गरेको भएपछि। अब नेक्स्ट क्वेसनमा जाउँ, कति नम्बर? 3 नम्बर क्वेसन है त। यो गर्नुहुन्छ तपाईँले। फेरि अर्को पनि छोटो क्वेसन गरौँ। पहिला छोटो छोटो क्वेसनहरूलाई पनि हामीले गर्नुपर्छ, किनभने त्यस्ता क्वेसनहरू पनि एक्जाममा सोधिन्छ। सबै क्वेसनको उत्तिकै भ्यालु छ, कुनैको कम भ्यालु कुनैको बढी भ्यालु होइन। के भन्यो 3 नम्बरमा भने, एकजना फलफुल पसलेले, एकजना फलफुल पसलेले, कसले रे? एकजना फलफुल पसलेले आफूसँग भएको जम्मा फलफुल मध्ये, आफूसँग भएको जम्मा फलफुल मध्ये, आफूसँग भएको जम्मा फलफुल मध्ये के भन्छ यहाँ, एकजना फलफुल पसलेले आफूसँग भएको जम्मा फलफुल मध्ये, आफूसँग भएको जम्मा फलफुल मध्ये 68% फलफुल बेचेपछि, 68% फलफुल बेचेपछि, 68% फलफुल बेचेपछि अब उसँग बिक्री हुन बाँकी फलफुल, अब उसँग बिक्री हुन बाँकी फलफुल, अब उसँग बिक्री हुन बाँकी फलफुल, अब उसँग बिक्री हुन बाँकी फलफुल पख्नुहोस् त कति प्रतिशत बेच्यो? 68% बेचिसक्यो हैन। अब उसँग बिक्री हुन बाँकी फलफुल 112 केजी। अब उसँग बिक्री हुन बाँकी फलफुल 112 केजी, 112 केजी रहेछ भने उसले कति केजी फलफुल बेचेछ? उसले कति केजी फलफुल बेचेछ? यो एकदम बढी सोधिराखिया हुन्छ यस्तो क्वेसन, छोटो क्वेसन भए पनि। उसले कति केजी फलफुल बेचिसकेछ? उसले कति केजी फलफुल बेचिसकेछ? बुझ्नुहोस् है क्वेसनको कुरा। सुरुको मान भनेको जहिले पनि 100% हो। यो प्रतिशत पढ्दै गर्दा तपाईँले के बुझ्नुहुन्छ? प्रतिशत टपिक पढ्दाखेरि सुरुको मान भनेको तपाईँलाई 100% हो। सुरुको मान भनेको 100% हो। सुरुको मान 100% भएको हुनाले, सुरुको मान 100% हुने भएको हुनाले अब 100% मध्ये के गरिएको छ ल भन्नुहोस् त यहाँ। 100% मध्ये फलफुल पसलेले आफूसँग भएको जम्मा फलफुल, जम्मा फलफुल भनेको 100% फलफुल थियो, त्यो मध्ये 68% फलफुल बेचेपछि अब उसँग बिक्री हुन बाँकी फलफुल 112 केजी। एन्सर कति आउँदो रहेछ रे? यसो कमेन्टमा लेख्नु भयो नि हुन्छ। कति आउँदो रहेछ एन्सर? लेख्नु भएको छ? हेर्नुहोस् त, यो के रे, यो सुरुको 100% मध्ये 68% बिक्री गरिसकेपछि अब बाँकी भने कति प्रतिशत हो त? 32% हो। अनि प्रश्नले हामीलाई के दिएछ? 112 भागा 32 इन्टु 68 गरेपछि जति आउने एन्सर त्यही हो। अब कति आउँदो एन्सर? क्यान्सल गरेर नि हेरौँ। क्यान्सल गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ यहाँ भने 4ले कट्छ लाइन, यो लाइन 4ले, 4 8 32, के अरे 4 8 32, 4 8 32, 4 8 32, 4ले 4 एकाने 4, 2 बच्यो 4 7 8, 17 पटक, 8 एकाने 8, 3 बच्यो 8 चौको 32, 14 इन्टु 17 गर्दा 238 केजी। उसले बेचिसकेको फलफुल कति केजी रहेछ? 238 केजी बेचिसकेको रहेछ। यो कसरी यस्तो भयो भने सुरुको 100% मध्येबाट बेचेको कति प्रतिशत? बेचेको भनेको 68% बेचेकोलाई घटायौँ। सुरुको जम्माबाट बेचेको घटाएपछि अब बाँकी भनेको 32%, बाँकी 32%। अनि प्रश्नले भनेको छ यो 32% बाँकी भनेकै कति केजी बाँकी हो त? 112 केजी, 112 केजी बाँकी, 32% बाँकी भनेको 112 केजी। अब जम्मा फलफुलको 1% पत्ता लगाउनलाई यो 32लाई हामीले भागमा लग्यो। अनि प्रश्नले त कति केजी बेचिसकेछ भनेर मागेको छ नि त। बेचिसकेको त 68% हो, 1% त्यति आएको छ। अनि 168 के अरे 1% त्यति आएपछि 68% भनेको इन्टु 68 गरियो, यसले हामीलाई 238 केजी दियो। अब कुरो के चाहिँ छ भने यति गरेर पनि मार्क्स पाइँदैन, सल्भिङमा मार्क्स पाइएन। यो त एन्सर मात्रै निकालेको कुरा हो, यो एन्सर फाइन्ड गर्ने टेक्निक मात्रै हो यो।
एन्सर फाइन्ड मात्रै गरेको छ, सल्भ गरेको कहीँ पनि देखिएकै छैन। र यति गर्दा पनि एकदम कम मार्क्स पाइन्छ, यति गर्दा पनि कम मार्क्स। बरु यहाँ चाहिँ अलिअलि सल्भ गरे जस्तो देखिएको छ, यहाँबाट चाहिँ हामीलाई अलिअलि मार्क्स त दिन्छ, तर यो पनि अलिकति कम मार्क्स पाउने हो त्यति गर्दा नि, तर सल्भ गरेर गर्नुपर्छ। ल सल्भ गरौँ है त यसलाई। यसलाई हामीले सल्भ कसरी गर्छौँ भने सुरुको जम्मा फलफुल is equals to x KG मानौँ, यहाँ भनेर लेखिन्छ। यहाँ सुरुको जम्मा फलफुल is equals to x KG मानौँ, सुरुको जम्मा फलफुल is equals to x KG मानौँ, अर्थात् एक्स मानु मात्रै भन्न पाइयो। एक्स केजी मानु भनेपछि यो कति प्रतिशत बेचेको छ? 68% बेचेपछि भनेको छ। यहाँ बिक्री पछिको बाँकी फलफुल भनेर लेखौँ, प्रश्न अनुसार पनि भन्ने हो, प्रश्न अनुसार बिक्री पछिको बाँकी फलफुल। यहाँ प्रश्न अनुसार के भनिदिएको छ प्रश्नले हामीलाई? प्रश्न अनुसार बिक्री पछिको बाँकी फलफुल, बिक्री पछिको बाँकी फलफुल, बिक्री पछिको बाँकी फलफुल is equals to 112 KG भनेर दिएछ। बिक्री पछिको बाँकी फलफुल 112 केजी। अब यहाँ के चाहिँ कुरो छ भने यो सुरुको टोटल एक्स केजी फलफुलबाट एक्स माइनस एक्सको 68% बिक्री गरेको घट्छौँ। एक्सबाट एक्सको 68% घटेपछि 112 केजी बाँकी। सुरुको जम्मा फलफुल एक्सबाट एक्सको 68% घटेपछि त्यति बाँकी। अब यो प्रतिशत हटाउनको लागि 100ले भाग गर्छौँ, 100ले भाग गर्छौँ, is equals to 112। अबको नेक्स्ट स्टेपमा यहाँ 100 होल अपन एलसिएम पत्ता लागेपछि 100 एक्स माइनस 68 एक्स, 100 एक्स माइनस 68 एक्स is equals to 112। सुरुमा एक्सको मान पत्ता लाग्छ, सुरुमा एक्सको मान पत्ता लाग्दो रहेछ। अब यो 100वटा एक्सबाट 68वटा एक्स घट्दा हामीलाई 32वटा एक्स, भागमा बसेको 100लाई उता क्रस गुणनमा लगियो, 112 इन्टु 100। अब यो 32लाई पनि उता भागमा लग्छौँ, 1 1 2 दुईटा 0 भागा 32। र यसले हामीलाई कति दियो त? यो 350 भनेको चाहिँ सुरुको जम्मा फलफुल भाग गरिसकेपछि दियो, सुरुको जम्मा फलफुल छ। अब मागेको चाहिँ के छ क्वेसनले? कति केजी बेचिसकेछ। अब बेचेको फलफुल is equals to, बेचेको फलफुल is equals to यो सुरुको जम्मा फलफुलबाट बाँकी फलफुल घटाए पनि हुन्छ। अर्थात् सुरुको जम्मा फलफुलको, सुरुको जम्मा फलफुलको, सुरुको जम्मा फलफुलको 68% भने पनि भयो। अब सुरुको जम्मा फलफुल 350 केजी को भने गुणन प्रतिशत हट्न 100ले भाग, र यति गरेपछि 238 केजी भन्ने पत्ता लाग्यो। र अन्तिममा लेख्ने पनि के हो त? देयरफोर सो पसलेले 238 केजी फलफुल बेचिसक्यो। अन्तिम पार्ट पनि लेख्नुपर्छ, अन्तिम पार्ट पनि लेख्नुपर्छ। देयरफोर सो पसलेले 238 केजी फलफुल बेचिसकेछ, 280 केजी फलफुल बेचिसकेछ। अनि म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कतिको बानी के हुन्छ भने यो यस्तो गर्ने बानी हुन्छ कि यहाँ के गर्ने, यसरी यहाँ यसरी यो बोर्डभित्र हाल्ने, यसलाई यसरी बक्सभित्र हाल्ने, यसलाई बक्सभित्र हाल्ने। यसो गरेको चेक गर्ने मान्छेलाई एकदम इरिटेसन फिल हुन्छ, एकदम इरिटेट हुन्छ कि एकदम इरिटेट भने त्यो के गर्यो के गर्यो सबैमा त्यसो गरिराख्नु परेन। कतिको बानी हुन्छ कि यहाँ बक्सभित्र हाल्नु, यो पनि बक्सभित्र हाल्नु, यो पनि हाल्नु, अझ कहाँ अरू पनि हाल्नु, अरू पनि। कतिले चाहिँ के गर्छन्, एउटै सोल्युसनमा 5-6 चोटि बक्समा हालेर देखिन्छ। त्यो बक्समा नहाल्नुहोस्, हाल्दै नहाल्नुहोस्। एउटै सोल्युसनमा 5-6 चोटि यहाँ बक्स बनाउने, बक्स बनाउने, बक्स बनाउने, त्यो एकदम इरिटेट हुन्छ कि चेक गर्ने मान्छेले। सपोज तपाईँले चेक गर्दै हुनुहुन्छ भने त्यो इरिटेट लाग्दै के गर्यो के गर्यो यस्तो वाक्कै लाग्ने हुन्छ। त्यो भएपछि बक्सभित्र हाल्ने बानी नगर्नुहोस्, यो जस्तो छ त्यस्तै सोल्युसन देखिहाल्छ नि, त्यसले नदेख्ने हुन्छ र भने यसो सर कपी हेर्दै जाने, यसो काम कपी हेर्दै जाने भएपछि उसले सोल्युसन देखिहाल्छ नि, यो सल्भ गरेको कुरा देखिहाल्छ नि। यो बक्समा हाल्ने त्यस्ता कामहरू नगर्नु होला, सकेसम्म गर्नै मन लाग्यो त गर्नु होला, त्यो राम्रो होइन, त्यो बानी राम्रो होइन। कतिले गरेको देखिन्छ त्यो, त्यस्तो गर्नुहुन्न। यो बक्समा हाल्यो, यो देखिरहेछ त, यहाँ सल्भ गरे सबै देखिन्छ त, यो सर्लङ्गै देखिन्छ। यो बिक्री गरेको घटाएको, त्यसपछि बाँकी बचेको, त्यसपछिको त्यो भनेर सबै देखिएकै छ त। देखिएको कुरालाई त्यो उसलाई फोकस गराउन खोजे तपाईँले जाँच गर्ने मान्छेले, तर त्यो फोकस भन्दा पनि दिक्क लाग्दो हुन्छ, यो यस्तै छोडिदिने हो है। अर्को क्वेसन यस्तै मैले एउटा दिउँ, सबैमा रु र सबैमा केजी लेख्नु पर्दैन, लास्टमा मात्रै चाहिँ गर्दा पनि भयो, बक्समा हाल्ने, तर लास्टमा पनि लङ सेन्टेन्स हुन्छ, लास्टमा मात्रै चाहिँ हाले पनि भयो, यहाँ जहाँ पनि बक्स चाहिँ नहाल्नु होला, अन्तिममा चाहिँ बक्स हाले पनि भयो। 4 नम्बर क्वेसन, सबैमा रु र त्यो एकाइहरू लेखिराख्नु परेन, सबैमा रु एकाइ त्यस्तो लेखिराख्नु नै परेन है, त्यो पनि परेन। यहाँ के भन्यो भने एकजना मानिसले, फेरि यहाँ कुरा, एकजना मानिसले आफूसँग भएको, एकजना मानिसले आफूसँग भएको जम्मा रु, एकजना मानिसले आफूसँग भएको जम्मा रकम मध्ये, जम्मा रकम मध्ये, जम्मा रकम मध्ये के भन्छ 44% रकम, 44% रकम खर्च गरेपछि, 44% रकम खर्च गरेपछि अब अन्त्यमा उसँग, अब अन्त्यमा उसँग जम्मा रु, अब अन्त्यमा उसँग जम्मा रु कति लगाउने पखोस्, अब उसँग अन्त्यमा जम्मा रु, अब अन्त्यमा उसँग जम्मा रु कति लाग्यो 30,800 बाँकी हुन्छ भने, 30,800 बाँकी हुन्छ भने उसले खर्च गरेको रकम कति रहेछ, उसले खर्च गरेको रकम कति रहेछ, उसले खर्च गरेको रकम कति रहेछ, उसले खर्च गरेको रकम कति रहेछ भन्छ यहाँ। यसलाई पनि बनाउनु होला। ल अब हामी 5 नम्बर क्वेसनमा अगाडि बढौँ। 5 नम्बर क्वेसनमा अगाडि बढिरहेछौँ। यो त भइगयो, यो भयो। कुनै मानिसको के भन्छ भने योभन्दा अर्को एउटा क्वेसन गरौँ न, छोटो नै हो न त, छोटो नै क्वेसन आउने हुन्छन्, त्यो आउने क्वेसनलाई फेरि नगरेर हुन्न। अर्को 5 नम्बर एउटा यस्तो चाहिँ गरौँ। एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये, एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये एउटा विद्यालयका जम्मा के भन्छ यो, जम्मा विद्यार्थी मध्ये एउटा विद्यालयका जम्मा विद्यार्थी मध्ये के भन्छ 36% छात्रा, छात्रा भन्नाले गर्ल्स, 36% छात्रा र बाँकी छात्र छन्, बाँकी छात्र छन्। यस्तो क्वेसन एकदमै आइरहेको हुन्छ कि, त्यही भएर हामीले यसलाई गर्नुपर्ने हुन्छ। बाँकी छात्र छन्, बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या 432 भए छात्रा सङ्ख्या कति रहेछन्, छात्रा सङ्ख्या कति रहेछन् भन्छ, छात्रा सङ्ख्या कति रहेछन्। यो पनि ठ्याक्कै अघिल्लै प्रश्न हो खासमा, यो पनि अघि न जस्तो गर्यो नि त्यही नै प्रश्न हो खासमा चाहिँ, ठ्याक्कै त्यही नै हो, तर क्वेसनको प्रकृति अलग अलि फरक छ। यो क्वेसनको नेचर अलि अलग्गै छ, यो क्वेसन चाहिँ अलि फरक तरिकाले भनेको छ, तर यो क्वेसन एकदमै बढी आइरहेको हो। न्यू क्लास हो आजबाट भन्नुहुन्छ, एकदम न्यू हो यो, एकदम न्यू क्लास भइरहेछ। हेर्नुहोस् यो क्वेसन पनि ठ्याक्कै अघि नकै क्वेसन हो। यहाँ पनि के हो भने जम्मा विद्यार्थी भनेको 100%, जम्मा 100% विद्यार्थी मध्ये 36% गर्ल्स र बाँकी बोइज भनेको छ। यहाँ के गरिन्छ एन्सर निकाल्नलाई 432 भागा 54 इन्टु 36, एन्सर त त्यही त हो नि, एन्सर मात्रै त्यसरी पत्ता लाग्छ। कसरी यस्तो भयो भने सुरुको जम्मा यो त्यो विद्यालयका जम्मा विद्यार्थी भनेको 100%, 100% मध्ये 36% गर्ल्सहरू, 36% गर्ल्स घटाएपछि 54% बोइज हो। र प्रश्नले हामीलाई के भनेको छ, 54% बोइज भनेकै 432 जना। अब जम्मा विद्यार्थीको 1% पत्ता लगाउनलाई 432 भागा 54, जम्मा विद्यार्थीको 1% पत्ता लगायो। र 1% पत्ता लगाएपछि अब के गर्नु छ हामीले, छात्रा सङ्ख्या भनेको 36%, 1% त्यति भएपछि अब 36% भनेको इन्टु 36 गरेर एन्सर निकाल्यौँ। कति एन्सर आयो अरे? 64 हो सर भन्नाले, ए 64 चाहिँ हो नि त, हेत्तेरी 64 घटाउनै जान्दिनँ जस्तो भयो मान्छे, घटाउनै जान्दिनँ जस्तो हुन्छ, यो घटाउनै जान्दिनँ जस्तो भइगयो हो त, घटाउनै, यो घटाउन जान्नु पर्यो। यहाँ 64 चाहिँ हो, घटाउँदा कति रे 64 चाहिँ हो। यो 64 इन्टु 36, 64 इन्टु 36 कति भयो त एन्सर ल भन्नुहोस्, 288 जना। कतिजना? 288 जना। एन्सर कति आयो अरे? 288। यो बुझ्नु होला। हेर्नुहोस् है, यो घटाउँदा बिगारिएछ, यो 64%, यो 64, 64, 64, यो 64, यो 64। कुरो बुझ्नुहोस्, जम्मा 100% विद्यार्थीबाट 36% गर्ल्स घटाएपछि अब बोइजहरू त 64% हो, र बोइज 64% भनेको क्वेसनले कति भनेको छ, 64% बराबर 432 जना। अब जम्मा विद्यार्थीको 1% पत्ता लगाउनलाई 64 भागमा लग्यो, त्यो भागमा लगेपछि 1% पत्ता लाग्यो। 1% पत्ता लगाएपछि अब हामीलाई 36% चाहिएको छ, किनभने छात्रा सङ्ख्या, छात्रा भनेको 36, त्यही भएर इन्टु 36 गरेर 228 जना पत्ता लाग्यो। ल सल्भ गरौँ। यो छोटो क्वेसन पटक पटक सोधिरहेको छ, सल्भ गर्दा हामीले यसरी गर्छौँ। यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ, जम्मा विद्यार्थी सङ्ख्या is equals to x मानौँ। यो एक्स मानेपछि के भन्न पाइन्छ भने प्रश्न अनुसार तपाईलाई के भनिएको छ यहाँ? प्रश्न अनुसार छात्र सङ्ख्या is equals to 432 भनेर कनेक्सन गरौँ। छात्र भनेको बोय, छात्र सङ्ख्या is equals to 432। अब यो 432 भनेको चाहिँ जम्मा विद्यार्थीबाट, जम्मा विद्यार्थी माइनस जम्मा विद्यार्थीको 36% गर्ल्स घटाएपछि, यो जम्मा विद्यार्थीबाट गर्ल्स घटाएपछि यो बोइज हो। बोइज भनेको जम्मा विद्यार्थीबाट गर्ल्स घटाएको। अब यो प्रतिशत हटाउन तपाईँले 100ले भाग गर्ने, 100ले भाग गर्ने, अनि 100ले भाग गरेपछि यहाँ 100 एलसिएम 100x minus 100वटा एक्स माइनस 36वटा एक्स बराबर 432। अब यो घटाएपछि यो 64वटा एक्स is equals to 432 into 100 उतापट्टि गइगयो। त्यसपछिको स्टेपमा 64 भागमा लग्यो। एक्स is equals to यहाँ 432 दुईटा जिरो डिभाइड बाई 64। यसले कति दिँदो रहेछ जम्मा विद्यार्थी? 243 चाहिँ आउने रे भनेर हुनुहुन्थ्यो। त्यो 288 कसले लेख्नु भयो कि? 243 चाहिँ आउने अरे, खै त। डिभाइड बाई 64 गरेपछि हामीलाई 675, 243 चाहिँ आउने रहेछ है। 432 कसले भन्नुभएको थियो? मैले त्यहाँ कसको आँखा 288 भनेर कसले लेखा देखेँ नि, त्यही गरिदिइहालेँ। 243 अघि यहाँ मैले छोटो तरिकामा गर्दा हेर्नुहोस्, यहाँ कसले यहाँ 288 लेखा देखिहालेँ। 432 भागा 64 इन्टु 36 गरेपछि हुन त यहाँ 54 राख्या भएर 200 त्यो देखा होला होइन, यहाँ 243 चाहिँ आउने रहेछ। 243 चाहिँ हो है, कति अरे 243 चाहिँ हो। अघि मैले के गरेँ, यहाँ 288 लेख्नु भएको चाहिँ यसरी होला, 243। अब भनेर लेख्छौँ। अब हामीलाई चाहिएको के छ? छात्रा सङ्ख्या। छात्रा सङ्ख्या पत्ता लगाउनलाई यो जम्मा विद्यार्थीबाट छात्र घटाए पनि हुन्छ, अथवा जम्मा विद्यार्थीको कति प्रतिशत अरे 36% भने पनि हुन्छ। जम्मा विद्यार्थीको 36% भनेर लेखे पनि भयो। जम्मा विद्यार्थीको 36% भनेर लेखियो। जम्मा विद्यार्थी हामीसँग 675 को भने गुणन गरिन्छ, 36% हट्न 100ले भाग र यसले हामीलाई 243 दियो है। करेक्सन गर्नुहोस्, करेक्सन गर्नुहोस्। के भन्नुभयो? काट्न पनि सिकाउनु पर्यो भन्नुभएको रहेछ हो र। काट्नको लागि त्यस्तो समस्या हुन्न। जस्तो हेर्नु न यहाँ कसरी समस्या पऱ्यो र, 43200 भागा 64 छ, 8ले कटिदिउँ एकैचोटि, 8 8 64, 8 पञ्चे 40, 43बाट 40 र 3 बच्यो, अनि 8 चौको 32, दुईवटा जिरो, 8ले अटौँ, 8 छका 48, 6 बच्यो, 8 7 56, 4 बच्यो, 8 पञ्चे 40, 675 जम्मा विद्यार्थी। अब यहाँ क्यान्सल गर्ने बेलामा पनि 675 इन्टु 36 भागा 100, 4ले कट्नु दुइटैलाई, 4ले 9 पटक, 4ले 25 पटक, 5ले कट्नुहोस्, 5 पञ्चे 5 एकाने 5, 1 बच्यो, 5 तिया 15, 5 तिया 15 कति बच्यो? 5 तिया 15, 2 बच्यो, 5 पञ्चे 25, 5ले कट्ने, 5 दुना 10, 3 बच्यो, 5 7 35, 27 इन्टु 9, 27 इन्टु 9 गर्दा 9 7 63को 3 हात लाग्यो 6, 9 दुना 18 प्लस 6ले 24, त्यही भएर 243। यो सल्भिङमै यो क्यान्सल नगर्नु भन्ने कारण चाहिँ के रहेछ हेर्नुहोस् त। यहाँ यो सल्भ गरेकै ठाउँमा यसरी हामीले क्यान्सल गरेका थियौँ, यस्तो फोहोर हुन्थ्यो, यतिको फोहोर कसले रुचाउँछ र? क्यान्सल गर्ने कुरा चाहिँ यसरी रफ पार्टमा गर्ने हो, त्यसरी गरेर सफा नै राख्ने। यहाँ कहीँ पनि क्यान्सल गरिआयो, यहाँ कहीँ पनि क्यान्सल गरिआयो। र अन्तिममा लेखिन्छ देयरफोर सो विद्यालयका छात्रा सङ्ख्या, देयरफोर सो विद्यालयका छात्रा सङ्ख्या 243 जना रहेछन्, 243 जना रहेछन् भनेर यसरी लेख्यौँ। कहीँ डाउट छ भने अझै रिकल गरौँ, बुझेको छ भने यति कुरा हो, यो यति कुरा गर्न सकिन्छ होइन, गर्न सकिन्छ यति कुरा। यो सोधिराख्ने टाइपमा पर्छ, छोटो क्वेसन भए तापनि एकदम सोधिने हो यो। ल नेक्स्ट क्वेसनमा जाउँ, बुझाइदिनु न भन्नुभएको रहेछ। 36% गर्ल्स हो त, त्यही भएर 36% गर्ल्स। एउटा विद्यालयका जम्मा विद्यार्थीमध्ये 36% छात्रा, छात्रा भनेकै गर्ल्स हो, र बाँकी छात्र छन्। यदि छात्र सङ्ख्या 432 भए छात्रा सङ्ख्या कति रहेछन्? जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ। प्रश्नअनुसार छात्र सङ्ख्या 432, यो भनेको चाहिँ जम्मा विद्यार्थीबाट गर्ल्सलाई घटाने, एक्स माइनस एक्सको 36% घटेपछि 432। यो प्रतिशत हटाउन 100ले भाग गरियो, 100 होलपन लस लिएपछि 100 एक्स माइनस 36 एक्स, 64वटा एक्स, 100 उता गएको छ भागमा बसेको, अनि 64लाई उता भागमा लगेपछि 675 जना भनेको चाहिँ त्यो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या। अब प्रश्नले हामीलाई छात्रा सङ्ख्या माग्यो। छात्रा सङ्ख्या भनेको जम्मा विद्यार्थीको 36%, जम्मा विद्यार्थी 675 को भने गुणन प्रतिशत हट्न 100ले भाग 243 भनेर पत्ता लाग्यो, होइन? ल 6 नम्बर क्वेसन एउटा तपाईँहरूले गर्नुहोस्। 6 नम्बर क्वेसन लेखेँ है यहाँ। एउटा कार्यालयका जम्मा कर्मचारी मध्ये, एउटा कार्यालयका जम्मा कर्मचारी मध्ये, एउटा कार्यालयका जम्मा कर्मचारी मध्ये 35% पुरुष र बाँकी महिला छन्, र बाँकी महिला छन्, र बाँकी महिला छन्। यदि महिला सङ्ख्या 52 जना भए, यदि महिला सङ्ख्या 52 भए, 52 भए, यदि महिला सङ्ख्या 52 भए पुरुष सङ्ख्या कतिजना रहेछन्? पुरुष सङ्ख्या कतिजना रहेछन्? पुरुष सङ्ख्या कतिजना रहेछन् भन्छ। पुरुष सङ्ख्या कतिजना रहेछन्? ल यो प्रश्नलाई तपाईँले गर्नुपर्ने हुन्छ है त। गरिन्छ नि? ल गरिन्छ भने यसलाई गर्नुहोला। र आजको लागि यति नै गरौँ।